लेखा समितिको बैठकमा अधिकांश सांसदहरूले डेडिकेटेड फिडर प्रयोग गरेर पनि उद्योगी व्यवसायीहरूले विद्युत महसुल बक्यौता नतिर्नुमा नेपाल विद्युत प्राधिकरण आफै जिम्मेवार रहेको धारणा राखेका थिए। 9 खर्ब 10 करोड रुपैयाँ बराबर उठ्न बाँकी हुँदा बक्यौता उठाउन प्राधिकरण किन 3-3 वर्षसम्म चुप बसेको भन्दै प्रश्न गरेका थिए। सांसदहरूले प्रश्न गरिरहेको अवस्थामा सत्तारूढ नेकपाका सांसद अमनलाल मोदीले कार्यकारी निर्देशक घिसिङले लोडसेडिङ मुक्त गरेको दम्भ देखाएर भ्रष्टाचार गरिरहेको आरोप लगाए। सांसद मोदीले कार्यकारी निर्देशक घिसिङ भ्रष्टाचारमा मुछिएको दावी गर्दै तत्काल छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि माग गरे।
उहाँहरू जुन तरिकाले चाहिँ आफूलाई लोड सेटिङ मुक्त गरिँदा र लोड सेटिङ यो देशमा विभिन्न कारणले उहाँको मात्रै होइन कि त्यतिखेरको मन्त्री, त्यसपछि अन्य टिमको, तर उहाँको एउटा जस कुलमान घिसिङ मैले गरेँ भन्ने किसिमको दम्बले अहिले चाहिँ उहाँले त्यो भित्र चाहिँ व्यापक भ्रष्टाचार गर्दा पनि जनताले चाहिँ होइन आखिर लोड सेटिङ मैले गरेँ, त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता उहाँको छ।
सांसद मोदीले प्राधिकरणभित्र अझै पनि नीतिगत भ्रष्टाचार रहेको ठोकुवा नै गरेपछि कुलमान घिसिङ आक्रोशित भएका थिए। यसरी प्राधिकरणमा आर्थिक अनियमितताका प्रश्नले घेरिएपछि कार्यकारी निर्देशक घिसिङले कुनै प्रकारको आर्थिक चलखेल भ्रष्टाचार गरेको प्रमाणित भए आफू झुन्डिएर मर्न तयार रहेको बताए।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर मर्न तयार छु। सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु।
नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
सांसद मोदी र कार्यकारी निर्देशक घिसिङबीच चर्काचर्की भएपछि बैठकमा समितिका सभापतिले हस्तक्षेप गर्नु परेको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुलमा व्यवसायी र प्राधिकरण बीच देखिँदै आएको विवादका विषयमा छलफल गर्न लेखा समितिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे, प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङ लगायत कर्मचारीहरूलाई बोलाएर सोधपुछ गरेको छ।